हामी मिल्दै गयो अनि गएपछि त कसैले रोक्नै सकेन। हामी लभ परेको छ, हामीले एकअर्काको बिना बाँच्नै सक्दैन।
हाम्रो बिच भनेको कुनै कसैको पनि छैन त्यस्तो फिलिङ्स जुन हामीमा छ। के भन्नु थियो तिमीले?
त्यही त कति भयो नभेटेको कि नभेटे।
ए
अनि खोइ म पूजा शर्मालाई राख्नु पर्थ्यो नि त सिरिजमा त।
कतै होला आज
अनि
त्यो अब कथाले मागे लाग्थ्यो होला, तर अहिले चाहिँ हामी सायद ठाउँ दिउँ भनेर।
1 2 3 सबै उसलाई कथाले माग्यो, हामीलाई चाहिँ कथाले मागेन। ए ए तर ओरिजिनल गीत भनेको एउटै हुन्छ बाई।
प्रेम भने प्रेम हो के हो।
ओके बाई। म जस्तो यस्तो राम्रो केटीलाई यस्तो केटाले प्रपोज गर्ने दाङ्ने बितेछ।
के छ
अहिले
घन्टी बजाउने ब्युटी मन भनेको मैले।
तर भन्न चाहिँ उसले भन्यो कि
जहिले पनि सपोर्ट गर्ने उसलाई यार, हामीलाई त कहिले नगर्ने।
ल अन्त घन्टी मात्रै बजाएर हुन्छ?
पै पऱ्यो काले कहिले
काटी काट काटी काट।
पूजा र आकाशले खेलेको तेस्रो फिल्म कुन चाहिँ हो?
सम्हालिन्छ कहिले मन।
यस।
ए उसले त कति डबल हाल्दो रहेछ।
सौगात मल्लको लुटमा नाम के थियो?
आगो काले। तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले, त्यसका बाजे।
रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आशा छ यहाँहरूको दसैँ एकदमै रमाइलो भयो र आउनेवाला तिहार पनि एकदमै रमाइलो र झिलिमिली हुनेछ। रमाइलो छमा यति बेला हुनुहुन्छ तपाईँहरूको मन परेको जोडी, तपाईँहरूको मनमुटु यानि कि नायक आकाश श्रेष्ठ अनि नायिका पूजा शर्मा। उहाँहरूले अभिनय गर्नुभएको पछिल्लो फिल्म पोइ पर्यो काले यही कार्तिक 8 गतेबाट अल नेपाल रिलिज हुँदैछ। त्यसकै अवसरमा हामीसँग रमाइलो गर्नको लागि यति बेला हुनुहुन्छ आकाश श्रेष्ठ एन्ड पूजा शर्मा। स्वागत छ दुवैजनालाई रमाइलो छमा।
Thank you so much.
धन्यवाद।
कस्तो भयो आकाशको दसैँ? तपाईँ त घरतिर जानुभएको थियो दाङ होइन, कस्तो भयो समग्रमा?
दाङ गएको थिएँ हजुर। रमाइलो भयो, धेरै पछि परिवारसँग बसेर होइन रमाइलो गर्नु पाएँ। अनि मेरो दिदी भिनाजु पनि आउनुभएको थियो पहिलोपटक बिहा गरेपछि। अनि जस ओभरअल राम्रो भयो दसैँ योपालि।
ओके, पूजाको चाहिँ यो दसैँमा सम्झना योग्य काम के भयो?
होइन, म खास दसैँ तिहार इन्जोय गर्ने मान्छे हो। दसैँ ठिकै भयो, रमाइलो भयो। त्यही त हो नि, आफूभन्दा ठुलोको आशीर्वाद लिने होइन, ठिकै।
ओके, भनेपछि टिका लगाउन मामु घर अथवा?
मेरो नजिकै छ सबै थोक, अनि त्यही भएर मलाई त्यस्तो टाढा जानै पर्दैन, यहीँ हुन्छ, नर्मल लाग्छ क्या, त्यस्तो एक्साइटेडै हुँदैन दसैँ भने किन आएन न, मलाई सबभन्दा बोरिङ लाग्ने हो, त्यही भएर म त्यस्तो एक्साइटेडै हुँदिनँ।
ओके, भनेपछि घरमा पाहुना कति आउनुभयो?
पाहुना भन्दा पनि हामीहरू चाहिँ जानुपर्छ, किन हामी सानो हो नि त सबभन्दा, मम्मी फेरि कान्छी छोरी हो सबभन्दा, हामीहरूकोमा आउने भन्दा हामीहरू चाहिँ जानुपर्ने हुन्छ।
ओके, आकाशजीले त मजाले एकदम हेल्दी हेल्दी खानेकुरा खानुभयो जस्तो लाग्यो, ज्यान पनि बढाएर आउनु भएको छ होइन?
हजुर होइन, सायद यो दसैँमा त्यो हुन्छ नि चिल्लो पदार्थ धेरै भयो हुन्छ, त्यसले गर्दा अलिक ज्यानमा अलिक फ्याट अलिक बढिरहेको छ, त्यो भएर।
त्यो बढिरहेको छ, तर अलिक कम गर्नको लागि जिमहरू के जानु भ्याइरहनु भएको छैन कि अथवा?
अब ठ्याक्कै आज भनिहालौँ, आजदेखि स्टार्ट गर्छु म। हिजोसम्म अलिक बिजी थिएँ भएर अनि नभ्याएर।
ओके, र तपाईँहरूले रामकानी पछि खेलेको फिल्म पोइ पर्यो काले एकदम रिलिजको नजिक नजिक छ। यसको लागि एउटा एक्टरको लागि चाहिँ यो रिलिज डेट नजिकै गर्दा कस्तो फिल गर्नुहुन्छ तपाईँहरूले?
पहिला पनि त्यस्तै हो, अहिले पनि त्यस्तै फिल हुन्छ। जस्तै अब रिलिज डेट नजिक नजिक आउँदाखेरि कस्तो हुने हो, रिजल्ट यसको कस्तो आउने हो, र आफूले काम गरेको छुट्टै एउटा भूमिका छ यसमा। पोइ पोइ कालेमा दर्शकले मन पराउने कि नमन पराउने भन्ने कुरामा डर हुन्छ। यदि मन पराउनु भयो भने
अब उसलाई जहिले पनि अब डिसेन्ट क्यारेक्टरमा हेरिरहेको बानी नि त, जसले पनि अब आकाश बोल्दैन है भन्छ नि त, तर यसमा चाहिँ देख्नुहुन्छ है आकाश कति बोल्छ।
ओके, भनेपछि आकाशको लुकेको रूप आउँदैछ कि अब?
लुकेको होइन, त्यो यो रूपै थिएन मसँग सायद।
लुकेको भन्दा बिचरा थिएन,
ओके,
त्यो रूप चाहिँ मैले त्यहाँ राखेको छु।
कहाँबाट ल्याउनु भयो त्यस्तो नदेखिएको रूप?
सायद मैले एक वर्ष भयो भन्दा बेसी भयो सङ्गत गरेको पूजासँग होइन, त्यो पनि मलाई सजिलो भयो त्यो रूप निकाल्न।
ए ओके, भनेपछि पूजाको रूप चाहिँ तपाईँले पोइ पर्यो कालेको
बेसी बोल्नु
हल्का त्यसमा राखेको छु मैले, त्यस्तो यस्तो पिट्ने सिट्ने त होइन, तर नर्मल
क्यारेक्टरमा
तर्सिरा
त्यस्तो।
त्यो त पूजाको छेउमा बस्ने मान्छेले चाहिँ धेरै नै हात खानुपर्छ है।
अहिले धेरै कम भएको छ, पहिला पहिला त हातै रातो हुन्थ्यो कि
I think तपाईँको सङ्गतले हो कि?
सायद।
होइन, यस्तो भयो, सबैलाई आफ्नो सोचिने नि त पहिला म, अहिले त म धेरै चुज गर्ने भइसकेको छु र धेरै डिस्टेन्स राख्न थालिसकेको छु, र अनि त्यही भएर पनि अहिले मान्छेसँग कम भेटघाट भएर पनि होला
ओके,
ए
त्यो सबै थोक मेरो बिर्सिँदै गइरहेछ।
भनेपछि सङ्गत सर्यो, आकाशजीको सङ्गत सर्यो पूजामा।
कसलाई चुज गर्नुभयो योपालि चाहिँ?
ऊ पनि खासै बोल्ने खालको छैन होइन, अब मैले बोल न बोल भन्दाखेरि बोल्ने हो, न त गफ गऱ्यो भने गफ गर्ने हो होइन। अनि त्यो भएर मान्छेको एउटा टाइम हुँदो रहेछ क्या, सबै चेन्ज हुँदै जाने। अब त्यो एउटा उमेर थियो होला मेरो पनि होइन, अब
ओके, भनेपछि के पूजासँग मच्योर्ड भएको अहिले?
मच्योर्ड भन्दा पनि होइन, हुनु पनि पर्दो रहेछ कति ठाउँमा होइन। अब कसैलाई जहिले पनि जिस्केर, जो पनि त जिस्किरह भन्ने हुँदैन, जस्तै म जिस्किरह हुँदो रहेछु होइन, तर मान्छेले मलाई अर्को वेमा लिँदा रहेछ, कति बोले कस्तो के होला एउटा डिसिप्लिन पनि छैन क्या। तर त्यो त मलाई पछाडि भन्छ नि त, अगाडि चाहिँ के भन्छ कस्तो फ्री कस्तो मजाले फ्रेङ्क है तिमी भन्छ अब पछाडि। अनि त्यही भएर चाहिँ ए मान्छेको दुईवटा रूप हुँदो रहेछ भने चाहिँ, अनि आफूले नै आफूलाई कन्ट्रोल गर्नु पर्दो रहेछ भन्ने थाहा टाइपको।
ओके, भनेपछि ठुली भइदिएको होइन? भनेपछि अहिले आकाशलाई चाहिँ पूजाको कुन चाहिँ रूप मनपर्छ? पहिलाको रूप मनपर्छ कि अहिलेको रूप मनपर्छ?
सायद सङ्गतले चेन्ज भएर कारणले गर्दा पनि अहिलेको रूप मनपर्छ जस्तो लाग्छ।
ए ओके, भनेपछि तपाईँ पूजालाई चेन्ज गराउन सफल हुनुभयो।
सफल सायद म होइन, उसको आफ्नै
होइन आफै हो, परेर हो कि सबै थोक त्यो हुन्छ।
कति कुरा सिचुएसनमा ह्यान्डल गर्दा गर्दा उसले आफै परेको होला सायद होइन।
भनेपछि पर्न चाहिँ के पर्यो पूजालाई त्यस्तो?
होइन के त्यस्तो नि भयो।
अघि नै चाहिँ डबल कुरा गर्ने भन्ने कुरा पनि भयो होइन?
अनि पछि म कति सबैजनासँग म चाहिँ इन्टरटेन गरेर नि क्या, अब म चाहिँ के छ भने जुन ठाउँ गएँ त्यो ठाउँलाई एकदमै रमाइलो गर्ने मान्छे, अब त्यो चिजलाई सबैले पोजिटिभ वेमा हेर्छ जस्तो पनि लागेन क्या। अनि अरूलाई इन्टरटेन गरेर आफू चाहिँ उल्लु किन हुनु भने चाहिँ ल ओके बाई भनेर नबोल्ने, अनि बरु आफ्नो ठाउँमा बस्ने, घरमा बस्ने, काम छ भने निस्किने, न त ननिस्किने।
भनेपछि यो चाहिँ पूजाको सुधारिएको बानी बेहोरा हो। र आकाशजी, तपाईँहरूको जुन विशेष गरी पूजा आकाश भनेपछि तपाईँहरूको आफ्नै फ्यान क्लब पनि छ, एकदम फलोवर्स पनि राम्रो छन् होइन, कमेन्ट्सदेखि र भ्युज पनि त्यही खालको हुन्छ। तपाईँहरू जस्तो पूजासँगको तपाईँको सम्बन्ध चाहिँ कुन रूपमा अगाडि बढिरहेको छ आकाशजी?
सम्बन्ध चाहिँ
जस्तो कुन रूपमा मैले भने?
कुन रूपमा?
जुन दर्शकले माया गर्नुभएको छ, जुन एउटा कपालको रूपमा केमिस्ट्री राम्रो देखेको छ, उहाँहरूले मन पराउनु भएको छ, त्यस्तै उहाँहरूको जुन विस छ, एउटा उहाँहरूको चाहना छ जे होस्, त्यो सँगसँगै हामीले फलो गरिरहेको छौँ होइन। एउटा राम्रो साथी एउटा टिम भएर काम गर्ने सधैँभरलाई यो जोडी कहिले नछुटोस् भन्ने कुराहरूदेखि लिएर मैले एउटा त्यो रूपले हेरिरहेको छु। र एउटा राम्रो साथी सेयर गर्नलाई यो इन्डस्ट्रीको बारेमा मभन्दा पहिला उहाँ आउनुभएको थियो, मैले उहाँसँग पनि कति कुराहरू सिक्नुपर्छ र कति कुराहरू नथाहा पाएको कुराहरू मैले उहाँलाई सोधेर नै गर्छु त्यो कुराहरू। अनि त्यो कुराले गर्दा त्यो एउटा राम्रो छ, कम्युनिकेसन हाम्रो बिच राम्रो हुन्छ। त्यो बेला
जस्तो पूजाले योभन्दा अगाडि पनि थुप्रै सिनियरदेखि जुनियर एक्टरहरूसँग पनि काम गर्नुभयो होइन, तर यो खालको केमिस्ट्री चाहिँ एकदमै अफ the camera कम देखेको थियो। जस्तो आकाशसँग चाहिँ अफ the camera पनि केमिस्ट्री तपाईँहरूको एकदम राम्रो छ, एकदम गुड फ्रेन्ड भन्नुहुन्छ र धेरै दर्शक तपाईँहरूको फ्यानहरूले चाहिँ उनीहरूको जोडी नै हुन्, बिहेसम्म हुनुपर्छ भन्ने खालको कुरा गर्नुहुन्छ होइन। आकाशसँगको यो रिलेसनसिप बिल्डअप हुनुमा चाहिँ के के प्लस छ?
यस्तो भयो, अरूसँग काम गर्दा अलिकति कहिलेकाहीँ अलिकति एटिट्युड देखाए जस्तो लाग्ने, त्यो आफूलाई हो, उनीहरूले नदिन सक्छ। उसँग चाहिँ के भने ऊ नर्मल क्या, एकदमै डिसेन्ट होइन, उसलाई कोहीसँग पनि एटिट्युड देखाउनु पर्ने भन्ने छैन। अब बोल्यो दुई दिन जति त हामी बोलेन होइन सुटिङको टाइममा, तर बोल्दै गयो बोल्दै गयो, ऊ पनि अलिकति क्या त्यो नर्मल सिम्पल होइन, अनि डिसेन्ट, अनि त्यस्तो जे पायो त्यही अरूको कुराहरू काट्ने बानी उसको छैन होइन। अनि गफ गऱ्यो भने पनि अरूको कुरा नगर्ने, तर नर्मल राम्रो। अनि मसँग पनि अलिकति कम्फर्टेबल पाराले नै बोल्थ्यो। अनि त्यसपछि अनि ए अरूभन्दा मलाई काम गरेको भन्दा अलिकति नजिक हुन सजिलो भएको मलाई उनी, त्यही भएर नि होला।
भनेपछि पहिला सुरुमा चाहिँ तपाईँलाई कस्तो लागेको थियो आकाश श्रेष्ठ जो जब रामकहानीमा फाइनल हुनुभयो त्यतिखेर चाहिँ?
फर्स्ट र सेकेन्ड डेमा दुई दिन त मलाई मनै परेको होइन है, फ्रेङ्कली कुरा गर्दा यति मन नपरेको।
किन मन परेन, किन मन परेन?
म र को कुरा गर्थ्यौँ नि हामी, सुदीप भाइ थियो, त्यो सुदीप भाइ र म कुरा काटेपछि कस्तो हिरो होला है यस्तो रिस उठ्ने, नबोल्ने नि त तिमीले नि इन्टरभ्यू दिँदा के त ढ्याङ तिमीले के त, अनि कति कमेन्टमा गाली खाएको छ नि उसले, अनि पछि पो सुधारेको त। अनि कस्तो मन नपर्ने नि, दुई दिन जति त कुरा काट्यो हामी दुईजना, पछि पछि त हामी मिल्दै गयो, अनि गएपछि त कसैले रोक्नै सकेन।
सायद त्यो टिममा पहिलोपटक म इन्ट्री गरेँ नि त, अब तपाईँहरू त पहिलेदेखि नै त्यो टिम भएर काम गरिरहेको बानी। जब म नयाँ मान्छे आउँदाखेरि त्यो कस्तो टिम होला कस्तो, सायद त्यो बुझ्न त्यो पढ्नलाई टाइम लाग्छ नि त, घुम्ने गर्न, त्यो भएर मलाई टाइम लागेको होला।
होइन त्यस्तो होइन।
र दुई दिनपछि नै सुटिङ गर्दा गर्दै दुई दिनपछि त
ओके, एकदम नजिक हुनुभयो।
जुन मन नपर्ने चिज चाहिँ सबै मन पर्न थाल्यो नि तपाईँलाई।
त्यही हो।
ओके, भनेपछि पूजाको चाहिँ सुरुमा चाहिँ एकदम बोलिरहने एकदम ह्यापनिङ टाइपको हो नि त पूजा त होइन? तपाईँलाई आकाश चाहिँ एकदम, तपाईँ त कम बोल्नुहुन्थ्यो होइन, कस्तो लाग्थ्यो सुरुमा चाहिँ?
हजुर, त्यही नै एउटा राम्रो जस्तो लाग्छ कि। जस्तै अब चुम्बकको पनि त नर्थ कि नेगेटिभ पोजिटिभ भनिन्छ नि न, अनि त्यो अट्याच गर्दाखेरि नलाग्ने लाग्ने हुन्छ नि, त्यस्तै पनि अब उहाँ बोल्ने म नबोल्ने, उहाँले बोल्दाखेरि म सुनिराख्ने र मैले हल्का केही बोल्दाखेरि उहाँलाई एन्सर धेरै दिने, त्यस टाइपकोले गर्दा कम्बिनेसन राम्रो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसले गर्दा चाहिँ त्यो कुराले गर्दा चाहिँ हाम्रो अहिलेसम्मको त्यो मित्रता जस कायम छ भनौँ।
ओके, भनेपछि तपाईँहरूको यो मित्रता यो सम्बन्ध चाहिँ परिवारसम्म पुगेको छ कि छैन?
त्यही भएर
पारिवारिक रूपमा किनभने
हामी नै परिवार हो एउटा एक किसिमले।
त्यस्तो परिवारसम्म पुगेको भन्ने त्यस्तो छैन। जस्तै अब के तिम्रो फ्यामिली कस्तो छ, के छ, कहाँ जानु लाग्यो, त्यस्तो कुरा त भइ नै हाल्छ नि। तर त्यस्तो नर्मल खालको जस्तो मेरो साथीभाइहरूसँग जे हुन्छ उनीहरूसँग पनि त्यही त हो नि।
जस्तो एकअर्काको घरमा गएर तपाईँहरू खानपिन अथवा खाजा त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
ए छ।
तपाईँहरूको सानो पप्पी पनि छ जो चाहिँ आकाशले गिफ्ट गर्नुभएको हो पूजालाई होइन? पप्पी होइन?
ए होइन नि, त्यो त मेरो चाहिँ रङ।
ए ओके,
मेरो पनि हो, तर मैले किन्दाखेरि उसले किनिदिइहाल्यो कि, मैले चुज गरेको अँ
ए ओके, भनेपछि एउटा नयाँ सन्तान पनि जन्माउनु भएको छ अहिले, भनौँ न नयाँ सदस्यको रूपमा।
एडप्ट गरेको।
होइन, रोमियोको भाइ रोन।
ओके, रोन ल्याउनु भएको छ नयाँ सदस्यको रूपमा। र तपाईँहरूले अब कति धेरै तपाईँहरूको एकदम डाइहार्ड फ्यानहरूले चाहिँ पूजा र आकाश चाहिँ एकदम एक हुनुपर्छ भनेको विवाह नै गर्नुपर्छ भन्नुहुन्छ होइन? यो कुरालाई कतिको सिरियस रूपमा लिनुभएको छ पूजाले?
ए होइन, त्यो त अब मलाई पनि अब पहिला पहिला कस्तो लाग्थ्यो नि, राजेश सर र करिश्मा म्यामको देख्दाखेरि अब रियलै हो जस्तो लाग्थ्यो क्या, ए दुईजना, किन दुईजनाको त सुपर सुपर हिट अनि गीत यस्तै, अनि अब अहिले आएर थाहा भयो नि त रियालिटी, अब तर पर्दामा हुनुहुन्छ भनेर।
तर अलरेडी करिश्मा म्याम त म्यारिड हुनुहुन्थ्यो, राजेश सर चाहिँ सिङ्गल हुनुहुन्थ्यो।
ए होइन, यो त हामीलाई थाहा थिएन नि त होइन, पर्दा पछाडि अब अहिले थाहा, यो त अब त थाहा भइहाल्छ कस्तो कुरा, त्यो टाइमको कुरा गरेको के।
ओके, तर अहिलेको धेरै दर्शकहरूलाई थाहा छ नि त त्यो।
अनि त्यो बेलामा त यस्तो फेसिलिटी अहिलेको जमाना टेक्निक्स त्यो
ओके,
त्यस्तो थिएन। अनि फेरि दुवैजना एकदम मिल्ने पनि हो होइन, जस्तो मैले अहिले सुनिरहेको हुन्छु नि, जस्तो कति ए यिनीहरू त्यस्तो त्यस्तो यस्तो रमाइलो गर्थ्यो यस्तो भन्ने सुनिन्छ नि त।
थिएन नि त। हो,
अब त्यो टाइममा दुईजना एकदम राम्रो थियो, अहिले हामी पनि एकदमै राम्रो छौँ। अब फ्युचरमा को के हुन्छ भन्ने त थाहा हुँदैन।
ओके, हात कसको छ?
अनि
हात भविष्यको हात कसको कोमा छ त अब यो सम्बन्ध?
ए त्यसरी हामीले सोचेकै छैन। फ्रेङ्कली कुरा गर्नुपर्दा we are actor, हामी एउटा काम गरिरहेको छौँ, कलाकार हो, काम गर्दैछौँ, त्यति हो। एज अ फ्रेन्ड एकदम राम्रो छौँ।
त्यति मात्रै हो। आकाश चाहिँ के भन्नुहुन्छ तपाईँ एकदम?
अब अहिले जे बोल्नु त्यही सायद त्यही होला, अब के भन्ने अब।
त्यही अब त्यही नै हो त। अब कस्तो कुरा, जस्तो अहिले पोइपरे कालीको प्रमोसनमा हामी हिँडिरहेको छौँ, सगत दाइ सुश्री अलि बाहिर हुनुहुन्छ होइन, अब हामी दुईजनाले गरिरहेछौँ, उहाँहरूले अस्ति तिमीसँग इन्टरभ्यू दिनुसँग हामी एउटा आफ्नो काम जब गर्न आएको, किनभने हामीले त्यो फिल्ममा अब एउटा रेस्पोन्सिबिलिटी लिएको छौँ कि रिलिजसम्म, त्यही हो।
भनेपछि तपाईँहरू दुईजना बिचमा त्यो खालको त्यो फिलिङ्स चाहिँ छैन हो? जुन कपालमा हुनुपर्ने फिलिङ्स छ कि छैन?
कस्तो यस्तो हो, अब जस्तै कस्तो कपाल मान्छे अँ भने जबरजस्ती हो, हामी लभ परेको छ, हामीले एकअर्काको फेरि बात नै सक्दैन जस्तो अँ बनाए त्यो होइन एज अ
तपाईँले यस्तो कुराहरूमा जबरजस्ती तपाईँको फिलिङ्स हुनुपर्छ हुनैपर्छ हुनैपर्छ भन्ने कुराहरू हुन्छ कसै
फिलिङ्स छ कि छैन मैले बुझ्न खोजेँ।
फिलिङ्स अफकोर्स हुन्छ नि, सबै मान्छे भएपछि एउटा मन हुन्छ, मन भएपछि फिलिङ्स हुन्छ, फिलिङ्स पनि धेरै तरिकाको हुन्छ होइन, कस्तो खालको फिलिङ्स होइन। हाम्रो बिच भनेको कुनै कसैको पनि छैन त्यस्तो फिलिङ्स जुन हामीमा छ, त्यो चाहिँ फिलिङ्स छ हामीमा।
ओ वाउ, ए कसैमा नभएको फिलिङ्स तपाईँहरूले
तपाईँले कस्तो वेमा बुझ्नुहुन्छ भन्ने कुरा हो।
अँ त्यो कस्तो वेमा तिमीले बुझ्छौ भन्ने कुरा, तिमीले चाहिँ के त्यो हो भन्ने खालको बनाउनु खोज्यो भने चाहिँ ल हो, अब कस्तो कुराहरू जे हो त्यही भनेको, we are a friend.
त कसैमा नभएको फिलिङ्स चाहिँ कस्तो प्रकारको र के हो भन्ने कुरा मलाई पनि अलिअलि सत्यता थाहा छ होइन, त्यस कारणले गर्दाखेरि जे हो त्यही नै हो।
ए जे हो त्यही गुड, तिमीलाई त थाहा छ, तर तिमीले दर्शकको लागि चाहिँ भन्नु खोजेको
पहिबाट सब त्यही त हो, जे हो मलाई पनि थाहा छ, दर्शकहरूले पनि जे बुझ्नु भएको छ त्यो नै हुनसक्छ सम्भवतः होइन।
त्यही।
एकदम धेरै धेरै सफलताको शुभकामना। र पूजाले प्रेस मिटमा पनि भन्नुभएको थियो मैले सकेसम्म मेरो टिमभन्दा बाहिर चाहिँ नगरेको भए हुन्थ्यो कि भनेर, त्यस्तो खालको के तपाईँले फिल आयो?
होइन यस्तो हुँदो रहेछ क्या, जस्तै अब मेरो टिममा काम, मेरो टिमहरूमा चाहिँ काम गर्दा हामी कस्तो डिस्कस गरेर हरेक चिज यो यो गरौँ भनेर, अब यो नयाँ गएपछि कतिपय ठाउँमा मन नपरेर हुन्छ, ला दाइ यो गरौँ भन्दा म बाठो भएको जस्तो देखिन्छ होइन, किनभने त्यो गरिरहेको बानी ठाउँमा त ए हामीले सजेसन लिने छ, अब यहाँ चाहिँ नयाँ लाग्यो अनि कहिले काहीँ के के मिलेर हुँदैन, अब आफूले भन्न पनि भन्दाखेरि पनि छुच्चो, म त यो प्रोजेक्टमा I think सबभन्दा छुच्चो नै मै भएको छु, किनभने मैले चाहिँ एउटा प्रोजेक्टको लागि राम्रो हुनको लागि भनेको हुन्छु नि त, दाइ यो गरौँ न यो गरौँ न, अब त्यो चिजहरूलाई नै ए पूजाले फिल्म बिगार्न थाल्यो यस्तो त्यो होइन, किन हामी त्यस्तो हुनसक्छ नि त, मनमा पर्न सक्छ भन्न खोजेको।
त्यस्तो आरोप पनि लाग्यो तपाईँलाई?
जस्तै अब को कलाकारलाई कसरी हामीले निकाल्ने के हो त्यो तपाईँहरूले यसरी भनेर डिस्कस गर्न खोज्छु, तर खोज्दाखेरि अलिकति अब त्यही भने त मैले यो यही फिल्मले पनि मलाई धेरै म्याच्योर बनाएको छ है भन्दाखेरि एकदमै।
भनेपछि एकदम अब महँगो पारिश्रमिकको पनि चर्चा आएको थियो होइन, त्यो जुन बाहिर आएको 16 लाख बाहिर आएको छ त्यो साँच्चैको पूजाले लिएको हो अथवा यो चाहिँ समाचार मात्र बनाइएको हो?
होइन फेरि समाचार बनाएको भन्दा मलाई फर्स्टमा न कसैले पनि मलाई सोधेको होइन है यति पाएको, मैले पनि हो पनि भनेको छैन होइन, अनि यति आफै न्युज लेखिदिनु भएको सबैजनाले यति पायो पैसा पूजाले भनेर, मैले कहिले पनि पैसाको बारेमा कुरा गरेको पनि छैन, कहीँ निकालेको पनि छैन। अब एउटा कुरा गरेको लक्ष्मण दाइले फोन गर्नुभएको हाम्रो होइन, अनि तिमीले यति पाएको हो भनेर दाइ कसरी थाहा भयो भने मैले, होइन हामीलाई थाहा भइहाल्छ गाई गुई हिजो भर्खर त गराएर रहेछ, अब हिजो भर्खरै फेरि ठ्याक्कै त्यही पनि भनिदियो, भनिदिएपछि दाइले मलाई अँ दाइ हो मैले अब त्यो त नर्मल कुरा गरेँ, तर दाइ अँ यार मैले यस्तो पाएको हो नि त भन्नु फोन त गराएन नि त मैले कसैलाई पनि हो। यो चिजहरू चाहिँ अनि बाहिर आउँदा चाहिँ पूजाले यस्तो यस्तो छ भनिदिन्छ त्यही।
ओके, भनेपछि र आकाशजीलाई चाहिँ अब सँगसँगै दर्शकहरूको माया छँदैछ, तर फिल्म वृत्तमा चाहिँ जस्तो पूजाको नाम जोडेर अथवा पूजासँगै फिल्म खेलेर आकाशले चाहिँ माइलेज पायो भन्ने खालको पनि विश्लेषण हुन्छ होइन, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हामी पारिश्रमिकको कुरा भन्दा नि अब फिल्म कस्तो बनाउने हो भन्ने कुरामा बढी डिस्कसन हुन्छ र सायद अहिलेको प्र्याक्टिकल कुरा गर्नुपर्दा चाहिँ पारिश्रमिक भन्दा पनि मुभीलाई चाहिँ दर्शकमा कसरी राम्रो देखाउने भन्ने कुरा, सन्देश राम्रो पुऱ्याउने भन्ने कुरामा हामी अलि बढी ध्यान गर्छौँ कि। त्यस्तो पारिश्रमिक भन्दा चाहिँ अब पारिश्रमिक गरेको बापत पैसा पाउनै पर्छ, जस्तै हजुरले पनि केही काम गरे बापत त्यो पाउनै पर्छ पारिश्रमिक। यो त यो नेपालमा बाँच्न कति गाह्रो छ होइन, अहिले सबै करहरू बढिरहेको छ, सरकारले कति कर बढाएको छ हरेक कुरामा। एउटा साधारण काम गर्ने व्यक्तिले पनि 7 या कति पर्सेन्ट कर तिर्नुपर्छ। अब हामी भनेको त अब एउटा निरन्तर लागिरहने हो नि, काम गर्ने हो, काम गरेपछि पारिश्रमिक पाउने एउटा जायज नै छ। त्यही भएर यस्तो कुरा ठुलो होइन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, पारिश्रमिकको कुरा ठुलो होइन। र मेरो अर्को प्रश्न थियो, पूजासँग नाम जोडिएर चाहिँ आकाशलाई फाइदा भयो भन्ने खालको पनि चर्चा हुन्छ होइन, यसमा के भन्नु?
फाइदा अब कतिपय कुरामा मलाई राम्रो भएको छ उहाँले गर्दा होइन, कतिपय कुरामा साथ पाएर एउटा राम्रो पनि भएको छ। त्यो एउटा मान्छेको टर्निङ पोइन्ट पनि हो। कतिपय टर्निङ पोइन्टको मान्छेहरूमा एउटा केही पोइन्ट केही भेट्यो भने लकी चाम भन्छ नि, त्यो पायो भने मान्छेको लक नै कहाँ कहाँ पुग्छ नि। त्यस्तै मलाई नि उहाँ पनि मेरो लागि लकी चाम जस्तो लाग्छ।
ओके, भनेपछि अहिले पूजा चाहिँ आकाशको लागि लकी चामको रूपमा साबित हुनुभएको छ।
होइन, हामी दुईजना।
ओके, दुवैजनालाई फाइदा भएको छ, घाटा भएको छैन होइन? त्यस्तो कुनै कन्डिसन छ तपाईँ राख्नु भएको छ, जस्तो पूजा खेल्ने फिल्ममा आकाश हुनुपर्ने अथवा आकाश खेल्ने फिल्ममा पूजा हुनुपर्ने?
होइन होइन, हाम्रो कन्डिसन हुँदैन।
हामी कहिले पनि म भन्छु, तिमी भन्छौ म भन्छु, हाफ तिमी भन हाफ म भन्छु, कि 75% म भन्छु, तिमी
होइन, तिमी पनि भन, म पनि भन्छु। ल ल, तिमी भन, 100% भन।
ल। के भन्दै थिएँ, यस्तो हुन्छ कि अब मुभी गर्दाखेरि हामी एकचोटि लन्डनमा थियौँ। लन्डनमा सुटिङ गरेर बेला सिसी दाइले फोन गर्नुभयो सुरुमा, अनि मलाई पहिले कुरा भइसक्यो त्यो बारेमा, कोही कोही बेला तिमी गर्न लाग्छौ आकाशै भन्नु भने हुन्छ गरौँ दाइ, अब स्टोरी आएर सुनौँला, पहिला नेपाल आएर सुनौँला भनेको थिएँ। अनि त्यसपछि हिरोइन को राख्ने भनेपछि पूजा राख्नु पर्ला भन्ने कुरा उहाँले, किनकि एउटा सौगात दाई हुनुहुन्छ, एउटा सृष्टिजी हुनुहुन्छ, अनि हामी दुईजना एउटा कस्तो खालको स्टोरी बन्छ भन्ने कुरामा क्यारेक्टरमा उहाँले डिभाइड गर्नुभयो। अनि त्यही भएर उसलाई पूजाले कुरा पूजाले पनि गर्ने इच्छा राख्यो। अब आउने दिनहरूमा अब दर्शकले धेरै मन पराएको जोडी भनेर पनि दर्शकले धेरै हामीलाई नाम लिनुहुन्छ कमेन्टभरि पूजा आकाश। त्यस्तै अब बाहिरको प्रड्युसरहरूले पूजा आकाश चलेको रहेछ अहिले, राम्रो जोडी रहेछ भनेर फिल्ममा लिनु खोज्नुहुन्छ सायद। त्यस्तो हाम्रो इच्छा यही राख्नुपर्छ भन्ने छैन, हामी त जोसँग पनि काम गर्न सहज हुन्छौँ कलाकारमा।
ओके, पूजा के भन्नुहुन्छ यसमा?
त्यही नै हो सबै। अब जस्तो अब अर्को प्रोजेक्ट छ हाम्रो होइन, कार्तिकमा छ सुटिङ। अब यसमा पनि हामी दुईजनाकै जोडी नै मन पराएर नै त उहाँहरूले अप्रोच गर्नुभएको खास होइन। न मैले उहाँलाई चिन्छु फेरि सुन है, प्रड्युसरलाई चिन्दा पनि चिन्दा उसले पनि चिन्दैन थियो। हामी डाइरेक्टली यहाँ आएपछि, उहाँ दार्जिलिङबाट यहाँ आएपछि चिनेको, जबकि उहाँहरूले उहीँबाट नै सल्लाह गर्नुभयो कि पूजा र आकाश भनेपछि त मैले पनि रिफर गराएन र उसले पनि रिफर गराएन, किन हामीलाई त अभियसली मन पराएर नै हो।
ओके, जस्तो मन पराउनु भएको छ र यसमा कतिको रिस्क फिल गर्नुहुन्छ? किनभने जस्तो मेकिङको कुरा आयो, डिरेक्सनको कुरा आयो, स्क्रिप्टको कुरा आयो होइन, यसरी उहाँहरूले चाहिँ एक खालले पूजा आकाश चिनिएको जोडी छ लिँदा फाइदा हुन्छ भनेर तपाईँहरूलाई खेल्दाखेरि चाहिँ कतिको रिस्क फिल गर्नुहुन्छ? किनभने भोलि फिल्मको रिजल्ट।
अनि यो चिजलाई मेन्टेन गर्नु गाह्रो हुन्छ। जस्तै मलाई पोइ परिकालेमा पनि हाम्रो आफ्नो छुट्टै छुट्टै क्यारेक्टर छ क्या। अब हामीलाई त्यही चिजको डर छ, ला भोलि यही चिज मन पराइदिनु हो कि होइन। जस्तै रामकानीको राम र मायालाई यति माया गर्थ्यौँ, त्यो प्योर एउटा हुन्छ नि खालको माया थियो भने यो फिल्ममा कस्तो हाम्रो रिस्क छ क्या, किनभने एउटा लभ स्टोरी जर्नको फिल्म गरेर मान्छे म झन् होइन, अनि योपालि त पुरै डिफ्रेन्ट छ। अनि त्यही भएर त्यो चिजमा पनि मैले माया खोज्दिने हो कि भन्ने डर छ। त्यही त
ओके, र भोलि अब हुन त एकदम फिल्म सफल होस् भन्ने एकदम शुभकामना छ, तर यो फिल्मको व्यापार चाहिँ आकाशको फल जस्तै हो, कति बेला खस्छ थाहा हुँदैन होइन।
थाहै हुँदैन।
यदि पोइ परेकाले सफल हुन सकेन भने यसको क्रेडिट पूजा आकाशले लिनुहुन्छ कि लिनुहुन्न?
होइन, अब यस्तो हो, सबै थोक लकको कुरा हो जस्तो लाग्छ होइन। राम्रो काम हामीले काम त गरेको छौँ, अब जस्तै फिल्म चल्ने नचल्ने त हाम्रो हातमा हुँदै हुँदैन। अब सबैलाई घर तानेर लिएर आउन सकिन्न हलमा। उहाँलाई ए पोइ परिकारले यो हेरौँ है, उहाँको डिसिसन हो। ए उहाँले अर्को फिल्म हिन्दी फिल्म हेरौँ अरे, उहाँको डिसिसन हो नि त। किन हामीले त त्यो गर्ने होइन। त्यही भएर हामीलाई करियरमा असर चाहिँ पर्छ नै, किनभने जे भए पनि यही फिल्म छ। तर हामीले काम गर्ने तरिका चाहिँ हामीले कुनैमा पनि खोट लाउने खालको त्यस्तो गरेको छैन जस्तो लाग्छ मेरो काम चाहिँ। अब अरूले आउँदा त म भन्न मिल्छ, तर मलाई त्यस्तो लाग्छ। अब त्यो अभियसली नराम्रो भयो भने त कलाकारलाई ह्याम्पर त परि नै हाल्छ।
ओके, आकाश चाहिँ के भन्नुहुन्छ?
अब हामी कलाकार भनेको त एउटा प्रोडक्ट जस्तै हो। प्रोडक्ट जस्तै अब ठाउँ ठाउँमा बिक्री गर्नु पऱ्यो भने त्यसलाई मार्केटिङ कसरी गर्ने र त्यो प्रोडक्ट बनाउने मान्छे चाहिँ को हो? यदि त्यो प्रोडक्ट बनाउने मान्छे राम्रो हो भने अब अभियसली प्रोडक्ट बिकाउन सजिलो हुन्छ। अब त्यस्तै टिम भएर काम गर्ने, अब टिममा अब एक्टरहरूलाई डिरेक्सन गर्ने डिरेक्टर हातमा हुन्छ र प्रड्युसरको हातमा हुन्छ मार्केटिङ गर्ने त्यसलाई होइन। त्यो सबै कुरा टिमअप भएर राम्रो गयो भने त अवश्य सफल हुन्छ। यदि त्यो सफल नहुने भने त त्यो भगवान्को हातमा छ सायद।
अब हामी कति स्याड भएको।
ओके, अब हामी एकदम धेरै धेरै सिरियस कुरा नगरौँ, रमाइलो छौँ, रमाइलो गरौँ र रमाइलो छमा पहिलो गेमतर्फ लागौँ। र पहिलो गेम छ, यहाँ चिट लेखेका छन्, I think 7-8वटा चिट हुनुपर्छ।
ओके।
तपाईँहरूले पालै पालो पढेर यो झिकेर जे लेखेको छ त्यो गर्नु, आफ्नो नाममा परेको चाहिँ कृपया पास गरिदिनु होला, आफ्नो नाममा परेको अर्कालाई पास गरिदिनु होला।
ए हस्,
ओके, तयार हुनुहुन्छ आकाशजी?
Ladies first.
Okay, ladies first.
के गर्नुपर्ने यसमा चाहिँ मैले?
तपाईँ झिक्नुहोस्, पढ्नुहोस् अनि गर्नुहोस्।
झिक्नुहोस् अनि पढ्नुहोस् अनि गर्नुहोस्।
के लेखेको छ तपाईँले पढेर सुनाउन सक्नुहुन्छ?
यसमा पढेँ मैले।
ओके, पढ्नुहोस् न, सुनाउनुहोस् न के छ।
अब के हजुरले पूजा शर्माको नक्कल गर्नु पर्यो।
ओके, तपाईँले पूजा शर्माको नक्कल।
मैले? ला
ला रे कति बाठो। उता राख्नु बाहिर।
मलाई आउँदैन यार पूजाको एक्टिङ। एउटा चाहिँ एक्टिङ थाहा छ मलाई। म सपोज आकाश भन्नुहोस् होइन, म पूजा शर्मा भन्छु होइन।
ओके।
ल एकचोटि कुरा गर्नुहोस् मसँग। ल
आकु आकु बोल न, कस्तो हो कि मोबाइल चलाएर बस्ने? I mean म को बनिरहेको छु?
खोइ ऊ पूजा कि ऊ आएको?
ए म
आकाश हो क्या ऊ?
ए तिमी आकाश हो?
आकाश हो कि?
ऊ पूजा।
म पूजा भनिरहेको छु, पूजाको एक्टिङ गर्ने।
ए ए
ए म त आकाश।
तिमी आकाश, तिमी आकाश, तिमी आकाश।
ल ल फेरि रिप्ले।
म चाहिँ पूजाको गर्नु पऱ्यो होइन?
ल ल ल ल।
ओके। माया माया
ए माया? किन माया? ए कस्तो झुकिर। ए म पूजा होइन, म पूजा।
ओके ओके।
कस्तो बिर्सेर।
ऊ राम।
माया कति मोबाइल चलाएर?
एउटा इम्पोर्टेन्ट काम छ कि एकछिन
ए अब तिमी काम मलाई छोडेर काम इम्पोर्टेन्ट, म इम्पोर्टेन्ट कि काम इम्पोर्टेन्ट?
त्यस्तो होइन, त्यस्तो होइन। के भन्नु थियो तिमीले?
त्यही त कति भयो नभेटेको, कि नभेटे।
ए
कस्तो पटा
ए सेम हो। क्यामेरा डाउन छ? छैन।
जा जा।
ओके ल पूजा
ल ओके,
के भयो?
अब मेरो पालो।
मम्मी।
छि कुनै जनावरको आवाज निकाल्नु।
बिरालो।
यही छ टम अनि
ओके, अलि धेरै, अलि धेरै।
म्याउ। नै लाज लाग्यो।
ओके, आकाशको पालि फेरि पनि।
कुनै एकजना सेलिब्रिटीको नक्कल पार्नु। के हो नक्कल पार्नु मात्र आउँछ मलाई त।
ओके,
तिमी नक्कल पार्नु पर्दैन अनि
एक्टरहरूले।
कसको नक्कल पार्ने? कसको नक्कल पार्ने यार?
अन्त आफूलाई थाहा हुनु पऱ्यो होइन। यस्तो हाँसेको के
म प्रदीप खड्काको एक्टिङ गर्नु पर्ला,
हुन्छ
गर
ट्राई गर्छु है।
ल।
ल।
यसको बस्ने स्टाइल यस्तो छ नि। के छ नि उत्सव होइन हल्का। तिम्रो के छ? दसैँ कसरी गयो तिम्रो?
दसैँ एकदम राम्रो हो प्रदीपजी। अनि के छ तपाईँको प्रेम गीत 3 मा एकदम मेहनत गर्दै हुनुहुन्छ।
प्रेमी त ए भब्बै सेट लाग्छ यार, डिरेक्टर प्रड्युसरहरूले होइन कतै होला।
अनि खोइ म पूजा शर्मालाई राख्नु पर्थ्यो नि त सिरिजमा त। अनि
त्यो अब कथाले मागे राख्थ्यो होला, तर अहिले चाहिँ हामी सायद नयाँ एउटा हुन्छ नि ट्यालेन्टलाई ठाउँ दिउँ भनेर।
1 2 3 सबै उसलाई कथाले माग्यो, हामीलाई चाहिँ कथाले मागेन। ए ठिक छ ठिक छ, तपाईँले लिनुहोस् प्रेम गीत 3 4 5 तपाईँ लिनुहोस् होइन।
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस् हजुर।
उसलाई कथाले मागेको अरे, मलाई नमागेको अरे। ओ my God, उसलाई चाहिँ दसौँ कथाले माग्ने होला।
भन्नुहोस् भन्नुहोस्।
सुन्नुभयो, देख्नुभयो प्रदीपजी?
कथाले मागेको अरे। ओ गड,
I think प्रदीपजीले अब आफ्नै तरिकाले एन्सर दिनु होला। उहाँ प्रदीपले
म पूजाले एन्सर दिएको। हजुर 5 6 7 हजुर नै खेल्नुहोस्, हजुरले नै मनाउनु भएको।
प्रेम भने प्रेम हो के हो?
ए तर ओरिजिनल गीत भनेको एउटै हुन्छ बाहिर। Okay bye.
No, पूजाको पालि हो त।
मेरो पालो।
ए sorry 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 sorry.
आफ्नो एउटा खराब बानी भन्नुहोस्। हो यही हो, ब्याड फुटबल दिन्छु म चाहिँ।
ओके,
तिम्रो पालो। अब के नक्कल बानी होला।
देउको कसको ह्यान्डराइटिङ हो यो?
छेउको छेउको
छेउको व्यक्तिसँग जिस्केर बोल्नुहोस् रे।
यस।
के जिस्किएर बोल्ने?
के बोल्ने यार? जिस्केर होइन, फ्लर्ट गर्ने।
अब यो के को?
ओ यो त भगवान्को हो। तिमीले फ्लर्ट गर्छौ मसँग?
होइन तिमीले गर न, फ्लर्ट गर्नु आउँदैन।
उसँग फ्लर्ट गर्नुपर्छ जरुरी छैन मलाई।
झन् त तिमी गर्लफ्रेन्डहरूसँग फ्लर्ट गर।
ए
गर्लफ्रेन्ड्स।
गर्लफ्रेन्ड्स तिमी कतिवटा गर्लफ्रेन्ड छ भन त नढाँटिकन।
तिमी बन्छौ भने सबै छोडिदिन्छु।
ए गफाडी।
ठिक छ।
तर तिम्रो बोयफ्रेन्ड भएर जिउ भयो क्या।
त्यो त मेरो छ
को छ नाम भन त?
छ नि होइन,
बजारमा आकाश श्रेष्ठको नाम आएको छ। ओके,
तर भित्र अर्कै छ।
पूजाको पालि सेकेन्ड लास्ट।
चुज गर्नु।
लास्ट।
पोइ परेकालेको एउटा संवाद भन्नु।
ओके, भन्नुहोस्।
म जस्तो यस्तो राम्रो केटीलाई यस्तो केटाले प्रपोज गर्ने, त्यही हो।
ओके।
ए म होइन यो। छेउको व्यक्तिसँग रोमान्टिक बन्नुहोस्। ले
ओ
के हो के अल्छी
कस्तो कस्तो क्वेसन के हो यस्तो?
अब त्यो
लाग्ने
तत्
रोमान्टिक सङ पनि छैन फेरि है फिल्ममा है
ए
छैन, रोमान्टिक
भगवान्।
छैन है,
सँग छैन।
अह what to do.
तिमीलाई काले मनपर्छ कि पर्दैन?
मलाई काली मनपर्छ, काली सी परेको मनपर्छ।
अनि अस्ति काले मन पर्दैन भन्दै थियो अस्ति फिल्ममा।
कहिले त्यो फिल्ममा त मन पर्दैन, रियलमा त मनपर्छ।
अनि म कस्तो छु? म
तिमी गाउँको छ, तिमी कालो छैन नि त।
हुँदैन, म कालो बनिदिन्छु नि त तिम्रो लागि, म घाममा डुलेर आउँछु नि त तिम्रो लागि,
ल बन नि त, ल डुलेर आऊ ल। जानेको आकाश श्रेष्ठ न जसरी बोल्नुहोस्
बोल्नुहोस्।
हुन्छ के छ?
त्यसरी बोल्छु।
यही नै हो, अलिकति बाक्लो स्वर छ नि दाजुको।
हजुर हजुर, के छ आकु?
ठिक छ यार,
ठिक छ। अनि कस्तो दसैँ कस्तो भयो त?
दाङमा बितेछ।
ए के छ?
अहिले आकाश भएपछि म पूजा भएन त अनि त्यही
त्यो फटाहा म त किन एकैचोटि कुट्छ भन्छु नि म चाहिँ। अलिकति बाठो।
ओके, धेरै धेरै धन्यवाद। अब हामी अर्को चरण, अन्तिम चरणमा छौँ, जुन चरणमा चाहिँ बेल बजाउनु पर्ने हुन्छ।
अर्को चरणमा जाउँ। यस बेबी।
म प्रश्न सोध्छु, प्रश्न सोधेपछि तपाईँहरूले यो बेल बजाएर सही उत्तर दिनुहोला, हुन्छ?
नयाँ रहेछ यो त, हातमा राखेको हुन्छ होइन?
र यहाँनिर बल छन्, यो बलहरू जतिवटा उत्तर आउँछ त्यतिवटा बल आफ्नोतर्फ राख्नुहोला।
ए ओके
ओके, र यो आफ्नो बलमा सही उत्तर आएपछि एक एकवटा बल राख्नुहोला र जसले धेरै बल जम्मा गर्न सक्नुहुन्छ उहाँले यो खेलको विजेता हुनुहुन्छ। कृपया पुरस्कार छ अन्तिममा,
पुरस्कार
छ।
दिएन भने
दिएन भने दिइन्छ।
अस्ति पनि चक्लेट दिएको उसले, चक्लेट उसकोमै रहेछ, यहाँ छुट्टेछ। कस्तो रिस उठ्ने।
ओके, तपाईँहरूलाई पहिलो प्रश्न छ, जन्मदेखि मृत्युसम्म बढिरहने हाड कुन चाहिँ हो?
ए मैले भनेको अन्त पहिल्यै घन्टी बजाउने।
ब्युटी बन, ब्युटी बन। मैले भनेको छु
तर भन्न चाहिँ उसले भन्यो कि,
ब्युटी बन भनेको मैले।
जहिले पनि युट्युबले सपोर्ट गर्ने उसलाई यार, हामीलाई त कहिले नगर्ने।
ल अन्त घन्टी मात्रै बजाएर हुन्छ।
मैले अघिदेखि नै त
तर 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 फर्स्टमा तिमीले बजायौ, तर फर्स्टमा लास्टमा बजाएर पनि फर्स्टमा चाहिँ उसले भन्यो नि त।
ल ब्युटी भनेको चाहिँ
ल भोलि युट्युबमा रिलिज भएपछि हेर्नु होला होइन, को बोलेछ।
ल ल ओके ल।
ल ठिक छ, ल ठिक छ, मानिदिएँ।
ओके, ब्युटी भन्यो। सौगात मल्लको डेब्यू फिल्म कुन चाहिँ हो?
कागबेनी, कागबेनी भनेछु, कागबेनी।
कागबेनी का ए होइन,
अब फेरि उसले होइन, ठिकै
अब उसले भनेको ल
मैले कागबेनी।
छ, ठिकै छ, कमेन्टभरि गाली खाने हो म क्या। ठिक छ,
पै परे काले कहिले
काटी काट काटी काट।
क्वेसन फुल सोध्नु दिनु है पहिला।
अब पोइ परे काले
यो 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 माथि माथि राख्नु पऱ्यो आकाशले।
ल
रेडी? सृष्टि श्रेष्ठको डेब्यू फिल्म।
गाजलु।
सो अब मैले केही गर्नुपर्छ?
अब के गर्नुपर्छ त्यही हो,
के बच्चामा बाखाको पैसा खाँदै क्या?
त्यही हो।
आकाशका तारा धरतीमा आए, धरतीमा आउँदा मौरी रमाए के हो?
तोरी
यस,
त्यो मैले दानै दिएको खास त्यो।
त्यस्तो भन्न पाइँदैन। इन्टरनेटमा हालिएको पहिलो नेपाली फिल्म कुन चाहिँ हो?
बादल पारी।
पूजा र आकाशले खेलेको तेस्रो फिल्म कुन चाहिँ हो?
सम्हालिन्छ कहिले मन।
यस।
ए उसले त कति डबल हाल्दो रहेछ, त्यसरी त हुँदैन। कतिवटा हाल्यो भने उसले?
आमामा,
दुईवटा हाल्यो, दुईवटा तिनवटा हाल्यो, तिनवटा हालेको।
दुईवटा है, तिनवटा हालिसक्यो। दुईवटा एन्सर राइट भनेको। ल भन, यस्तो हेर न, तिन चारवटा हाल्ने।
एकछिन है, यहाँ जतिवटा छ कार्तिक 8 गते यो गइसक्यो होइन? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा हुनुपर्छ यहाँनिर।
पाँच, ऊ एउटा देख्यो, छ। यस्तो फटा।
दुईवटा हो कि जस्तो लाग्यो, दुईवटा हो।
अनि तिमी त्यहाँ छवटा हालेपछि त नि 3 4 5वटा मात्रै छ।
पूजा र आकाशले खेलेको तेस्रो फिल्म गइसक्यो नि त। ओके, पूजा र आकाशले खेलेको फिल्म रामकानी कसले?
भदौ भाइ
सौगात मल्लको लुटमा नाम के थियो?
आगो काले।
एउटा एन्सर, एउटा कुरा हुन्छ है, हिजो राति च्याटिङ भएको थियो क्या तपाईँहरू?
थिएन, कृपया
ए छैन छ्या
भोलि
पुरा प्रश्न सुनेर मात्रै।
होइन, नाम भनेपछि बुझिनँ, सौगात मल्लको नाम भनेपछि के आएको काले
नै भोलि भोलि पूजा, मैले भोलि क्वेसन यो सोध्नु लाग्छु भनेर।
होइन, उसले सौगात मल्लको नाम लुटमा भन्ने बित्तिकै मैले आएको काले भनेको।
ओके, आकाश श्रेष्ठको पहिलो फिल्म कुन चाहिँ हो?
म त तिम्रो हो, यो त मैले होइन नि त, आकाशको पहिलो फिल्म कुन हो भन्दा
पूजा शर्माको रिलिज भएको पछिल्लो फिल्म कुन चाहिँ हो?
Three lover.
रामकानी, रामकानी, रामकानी पछिल्लो पटक रिलिज भएको।
ए पछिल्लो भनेको मैले पहिलो भने जस्तो।
नेपाली नेवारी भाषाको पहिलो कवि कसलाई मानिन्छ?
मल्ल, के मल्ल, महेन्द्र मल्ल, महेन्द्र मल्ल।
ओके, यस महेन्द्र मल्ल, यस महेन्द्र मल्ल।
नेवारको इज्जत राख्यो। ओ हेलो,
र यो खेल सकिएको छ र यो खेलमा कति कति भयो कृपया पूजा गर्नुहोला।
1 2 3 4 5 6 7 8 9।
7 8 9, 9 अङ्क लिएर पूजा यो खेलको विजेता बन्नुभएको छ र मात्र 3 अङ्क लिएर आकाश यो खेलको उपविजेता बन्नुभएको छ।
यस्तो दुख्दो रहेछ।
तपाईँ कहाँ चुक्नुभयो भन्नुहोस् आकाशजी,
आफ्नै फिल्मको नाममा चुक्यो भने चाहिँ कहाँ चुक्नु भयो अरे? आफ्नो फर्स्ट फिल्म त चुक्नु भयो, अरू त किन चाहियो चुक्नु?
भन्नुहोस् त।
झ्याली गर्नलाई के भन्नु र खै।
तर होइन, सुरुमा फर्स्टमा आकाशले बजाउनु भएको थियो, तर आन्सर यताबाट आएको थियो।
जे
होइन, कागबेनी मैले भनेको थिएँ फर्स्टमै, अनि
ल ओके, तपाईँलाई 1 मार्क्स दिएँ मैले, 1 भयो।
कागबेनीको होइन। ल एक दिएँ नि त, त्यो पनि जितेँ।
अनि दोस्रो पनि तपाईँले भन्नुभएको थियो जस्तो लागेको थियो।
होइन फर्स्टमा र सेकेन्ड टाइममा मैले फर्स्टमा भनेको थिएँ।
ओके, फर्स्ट र सेकेन्ड पनि तपाईँले लानुभएको थियो, मान्नुहोस्।
ल जित्यो, ल मैले जितेँ त्यसो।
ल अब बाँकी त बाँकी चिटिङ हो कि होइन भन्नुहोस्।
अब के गर्ने, अब बाँकी गरौँ न त।
2 4 6 7 2 4 5, तर त्यति अहिले यति गर्दाखेरि चाहिँ धेरै अन्तर नआउने रहेछ होइन।
ल सायद अब बाहिरको क्वेसन के सोध्नु न, एउटा मात्र सोध्नु होला होइन, कसले एन्सर दिन्छ त्यो यदि गऱ्यो भने दुइटा मैले पाउँछु त।
एउटा ल ल है त, ल
ल ओके, ल ल
ल जुन पनि सोध्नु पाउनु सक्छ बाहिरको question.
Okay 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 done. अहिले रिलिज भइरहेको फिल्म छ माया छपक्कैका निर्देशक को?
निर्देशक दिपेन्द्र लामा।
दिपेन्द्र लामा
सो
मैले भने
होइन, तपाईँले मैले फिल्मको बाहिर भनेको छु, अब सायद
फिल्म
नो म्याम।
पोलिटिक्स हुनसक्छ, देशको बारेमा हुनसक्छ।
जुनै पनि। ए प्लिज ल, ए बुझिसकेँ।
ए ल ल ल ओके, लास्ट एउटा।
नाइ नाइ प्लिज, नाइ नाइ प्लिज, के अरे
ओके ओके, अस्ति भर्खर।
अस्ति भर्खर आउनुभएका राष्ट्रपति नाम के हो?
सिपिङ
ओके ओके, एकछिन एकछिन एकछिन।
सिपिङ
होइन,
भर्खरै आएर जानुभएका जापानका राष्ट्रपतिको
सिजिपिङ
क्वेसन रङ छ, चाइनाको हो, जापानको होइन।
जापानको अरे चाइना
चाइनाका राष्ट्रपतिको हुनु नो मिलेको छ।
सिपिपिङ भनिसकेँ।
Xi Jinping,
सिजङपिङ,
Xi Jinping, Xi Jinping.
सिजिङपिङ मैले अगाडि त अघि त्यही भने, सिजिपिङ त अघि भनेको
जिपिङ जापानका।
जापान जित्यो। त्यही भएर उसले त्यो भन्नु भनेको कि अघि हामी गफ भएको थियो नि त।
तर तपाईँको अथक प्रयास पनि यहाँ फेल भएको छ र विजेतालाई रमाइलो छ। परिवारको तर्फबाट एउटा राम्रो कप छ, यो आकाशले दिनु होला कृपया।
आहा, With love, Team Akram.
आकाशले तपाईँलाई हस्तान्तरण गर्दै
मैले जितेको हो नि त। Thank you so much. अब यसमै म बिहान बिहान पानी खान्छु है, भोलि स्टोरीमा यस्तो राख्छु।
बधाई छ राति म खान्छु।
ओके, र रमाइलो छ त परिवारको तर्फबाट।
त्यो चाहिँ मायाले क्या, दया, दया जितेर होइन क्या, दयाले बुझ्नुहोस्। पुरै अब होइन मान्छेलाई हुन्छ नि त, आश हुन्छ नि त।
उपविजेता
मेरो घरमा एउटा पनि बढ्छ भन्ने हुन्छ नि।
आकाश श्रेष्ठलाई पनि उस्तै उस्तै कप छ, तर यो विजेता र उपविजेताको कप हो। स्मरण रहोस् तपाईँलाई।
Thank you so much.
Cheers.
अन्तिम आकाशले यो हारको पीडा कसरी सेयर गर्छ?
ठिकै छ, अब एउटा मिलेर जित्ने हो, तपाईँहरू मिल्नुभयो, अब जित्नुभयो,
प्लिज आन, कहिले मिलेको छैन है। उसले पनि तिमीलाई जे गर्यो मलाई पनि त्यही गरेको हुन्छ।
ठिकै छ। एउटा तर माया बढी चाहिँ उसलाई गर्नुहुन्छ क्या तपाईँले धेरै,
त्यो त अफकोर्स, त्यो त डाउटै
अफकोर्स त्यो त गर्नु
त्यो त थाहा भइहाल्यो नि कसले जित्छ भनेर।
छैन त्यसमा त। त्यो होइन, त्यो तर गेममा त उसले फेरै गराएको थियो।
ल ठिक छ,
किनभने तपाईँले अलिकति घन्टी टाइममा बजाउनु भएन, घन्टी बजाउन अलिक टाइममै सिक्नुहोस् होइन, अनि जित्नुहुन्छ यस्तो खेलहरू। र पूजा अन्तिममा के भन्छ?
अन्तिममा के भन्नु, यो त जोक्स पार्ट है, एउटा रमाइलो चिज मात्र हो। त्यही हो, कार्तिक 8 गते प्लिज, कार्तिक 8 गते एकदम नोट गरेर क्यालेन्डर अहिले नै गएर हेर्नु होला प्लिज भन्छु। रामकानी भन्न आइन कि झन्डै पोइपरे काले, जुन चाहिँ हामी तिनैजना काले लुगा लगाएर बसेको छौँ।
Man in black, man and woman in black.
एकदमै मनपर्छ black मलाई पनि Black. अनि प्लिज कार्तिक 8 गते, कार्तिक 8 पोइपरे काले प्लिज सबै अल नेपाल रिलिज हुँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला। नहेरिकन प्लिज कमेन्ट नगरिदिनु होला, बरु नराम्रै होस् राम्रै होस् हेरेर कमेन्ट गर्नु होला। र प्लिज मलाई माया गर्नुहुन्छ भने मेरो फिल्म हेरेर सपोर्ट गरिदिनु होला। युट्युबमा इन्टरभ्यू तपाईँहरूको किन आएन भन्नुहुन्छ, त्यो तपाईँहरूको कारणले हामी यहाँ आएको पनि हुन्छ र हाम्रो आफ्नो पब्लिसिटी पनि हुन्छ। तर पनि हामी तपाईँलाई माया गर्छौँ, तपाईँले नै हामीलाई माया गरिदिनु होला भन्ने धेरै आशा गरेको छु।
ओके,
आमा, कति धेरै बोलेको।
सर्टकटमा के भन्न चाहनुहुन्छ?
सर्टकटमा त्यही अब नेपाली फिल्ममा माया गर्नु भन्न चाहन्छु र दीपावलीको शुभकामना सबैलाई र दीपावलीको अवसर पारेर मुभी पनि हेर्नु होला पोइपरे काले भन्न चाहन्छु। त्यति हो।
धन्यवाद, thank you so much.
Thank you.